जय मसीह। सम्पूर्ण प्रभुमा तिनै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा भएको होस्। सबै आदर, महिमा, भक्ति र प्रशंसा उहाँकै हुन्, उहाँ त्यो योग्यको हुनुहुन्छ। परमप्रभुले बनाउँदै गर्नुहुँदाखेरि सबै सृष्टिका कुराहरूमा आदिमा जब उहाँले सृष्टि गर्नु हुँदै गर्दाखेरि उहाँले सृष्टिको उत्तम सृष्टि तपाईँ र मलाई अर्थात् मानिस जातिलाई बनाउनु भयो। उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो। सबैभन्दा सृष्टिको उत्तम सृष्टि बनाए तापनि मलाई लाग्छ र तपाईँ र हामी सबैजनालाई थाहा छ कि यही उत्तम सृष्टि नै परमेश्वरको विरुद्धमा खडा हुन्छ जस्तो लाग्छ। अनि अति नै अटेरी चाहिँ यही उत्तम सृष्टि नै हो जस्तो लाग्छ। मानिस नै सबैभन्दा परमेश्वरको विरुद्धमा अटेरी भएको छ। परमेश्वरलाई आदर गर्नुपर्ने ठाउँमा, आराधना गर्नुपर्ने ठाउँमा परमेश्वरको अनादर गरिरहेको कुरा हामी पाउँछौँ। तर पनि परमेश्वरलाई महिमा भएको होस् कि उहाँले हामीलाई रोज्नु भएको छ, चुन्नु भएको छ। हामी पापमा मरेका थियौँ, परमेश्वरलाई बिर्सेका थियौँ, तर परमप्रभुले हामीलाई रोज्नुभयो अनि उहाँमा फर्काउनु भयो। अब तपाईँ र म परमेश्वरमा हिँड्नु, परमेश्वरमा जिउनु, परमेश्वरको अगुवाईमा चल्नु हाम्रो लागि अति नै उत्तम कुरा हो। किनकि त्यहाँ जीवन छ, त्यहाँ अनन्तता छ, त्यहाँ आनन्द छ, त्यहाँ शान्ति छ। परमेश्वरको जीवित वचनबाट आज पनि हामी केही कुरा हेर्नेछौँ ताकि हामी परमेश्वरसँग जिउने कुरा, परमेश्वरलाई पछ्याउने कुरा हामी थाहा गर्न सकौँ। हालेलुया। परमेश्वरको जीवित वचन यहाँनिर म तपाईँहरूको बिचमा पहिलो राजाको पुस्तक 22 अध्यायको 7 पदलाई मात्र म पढ्नेछु। पहिलो राजाको पुस्तक 22 अध्यायको 7 पदले भन्छ, तर यहोशापातले सोधे, के परमप्रभुका अगमवक्ता यहाँ छैनन् जसलाई हामी सोध्न सक्छौँ? फेरि म पढ्नेछु। 7 पदले भन्छ, तर यहोशापातले सोधे, के परमप्रभुका अगमवक्ता यहाँ छैनन् जसलाई हामी सोध्न सक्छौँ? हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, तपाईँको जीवित वचनको लागि हामीलाई दिनुभएको लागि धन्यवाद छ। अब वचन बोल्दै गर्दा अनि वचन सुन्दै गर्दा पवित्र आत्मा तपाईँको शक्तिशाली नियन्त्रण र अभिषेकमा हामीलाई राख्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। यहाँनिर यो घटनालाई जब हामी हेर्छौँ नि, यहाँनिर राजा आहाबले अनि यहाँनिर राजा यो यहुदाका राजाको सहायतामा अरामको राजालाई आक्रमण गर्ने योजना बनाएको कुरा हामी पाउँछौँ। अनि जसै चाहिँ यहुदाका राजा यहोशापात अनि इस्राएलका राजा अनि यहाँनिर आहाबलाई भेट्न जाँदै गर्दाखेरि त्यहाँनिर राजा आहाबले भनेको कुरा, हामी त्यहाँनिर आक्रमण गरौँ, म अरामको राजालाई आक्रमण गर्छु, कि तपाईँ मलाई सहायता गर्नुहुन्छ भनिकन भन्दै गर्दाखेरि यहोशापातले भने, म तपाईँ जस्तै हुँ, म तपाईँको लागि सहायता गर्नलाई म हाजिर छु भनिकन राजा यहोशापातले भन्दछन्। तर यहोशापातले एउटा कुरा भने, यहोशापातले भन्छन्, तरै पनि हामी परमेश्वरका जन अगमवक्तालाई सोधौँ न, हामीले आक्रमण गर्नु उचित छ कि छैन, परमेश्वरको अगुवाई खोजी हेरौँ न भनिकन यहोशापातले भने। जसै यहोशापातले त्यो कुरा भन्दै गर्दाखेरि अनि यहाँनिर अनि आहाबले भन्छन्, हुन्छ हामी त्यसै गरौँ भनिकन। अनि आहाबको आफ्नै एकदमै व्यक्तिगत जस्तो अगमवक्ताहरू सयौँ अगमवक्ता थिए। अनि आहाबले चाहिँ जम्मा गरे, राजा आहाबले जम्मा गरे। अनि त्यो अगमवक्ताहरू सबैले भने, तपाईँ जित्नुहुन्छ, लडाइँ गर्नुहोस्, अरामको राजालाई चाहिँ तपाईँ जित्नुहुन्छ भनिकन भन्दै थिए। तर त्यो सयौँ त्यो अगमवक्ताहरूले राजाको अगाडि त्यो अगमबानी गर्दै गर्दाखेरि पनि यहोशापात राजालाई चित्त बुझेन। अनि त्यो कुरा चाहिँ यहाँ 7 पदले बताएको कुरा हो। यहोशापातले भन्छन्, होइन, परमप्रभुको अगमवक्ता छैनन् भनिकन उनले भने। हेर्नुहोस् त, सयौँ अगमवक्ताले, राजा आहाबको सयौँ अगमवक्ताले यहाँनिर अगमबानी गर्दैछ, एउटै स्वरमा अगमबानी गर्दैछन्, जानुहोस् अरामलाई चाहिँ जित्नुहुन्छ, लडाइँ गर्नुहोस्, तपाईँ जित्नुहुन्छ भनिकन भन्दैछन्। तर त्यत्रो कुरा अगमबानीको कुरा सुनेर पनि यहाँनिर राजा यहोशापातले भने, राजा यहोशापातले भन्छन् नि, राजा यहोशापातले भनेको कुरा होइन कि परमप्रभुको अगमवक्ता यहाँ छैनन्। अनि यहोशापातले ती सयौँ 400 जति भनेको छ यहाँनिर, र त्यो अगमवक्ताहरू यो आहाबको पक्षमा चाहिँ अगमबानी गर्दै गरेका, तर त्यो 400 जतिजना त्यो सयौँ अगमवक्ताले अगमबानी गरेको कुरालाई पनि उनलाई चित्त बुझेन। किन भन्दाखेरि यहोशापात राजा चाहिँ नि आत्मिकी कुराहरू छुट्याउन सक्ने थिए, हैन? स्पिरिचुअल डिसर्निङको गिफ्ट चाहिँ उनीसँग, यहोशापातसँग थियो। अनि त त्यो सयौँजनाले जित्नुहुनेछ, आक्रमण गर्नुहोस् भन्दै गर्दाखेरि पनि उनले भन्छन्, होइन, परमेश्वरको अगमवक्ता चाहिँ चाहियो। यो अगमवक्ताको भनाइ र यिनीहरूको अगमबानीमा मलाई सन्तुष्टि मिलेन, म अर्को कुरा खोज्छु, अझै आत्मिक कुरा खोज्छु, परमेश्वरको अगमवक्ता मलाई चाहियो। परमेश्वरको अगमवक्तासँग हामी सोधौँ कि यहाँ परमेश्वरको अगमवक्ता छैनन् कोही जसलाई हामी सोध्न सक्छौँ भनिकन भन्दै गर्दाखेरि त्यहाँनिर पछिबाट कुरा गर्दै गर्दाखेरि मिकाया अगमवक्ता आउँदछन् यहाँनिर, है, मिकाया नाउँ गरेका अगमवक्ता आउँछन्। मिकाया अगमवक्ताले भन्छन् यहोशापातको अगाडि अनि राजा आहाबको अगाडि ती अगमवक्ताले भन्छन्, तपाईँहरू हार्नुहुनेछ।
एकदमै त्यहाँनिर अरामको राजाबाट परास्त हुने कुराहरू म देख्दैछु, परमप्रभुको इच्छा छैन, हार्ने कुरा हो, यो चाहिँ परमप्रभुको योजना होइन तपाईँहरू लड्न जानको लागि भनिकन मिकाया अगमवक्ताले अगमबानी गरे। अनि यो कुरा जसै मिकाया अगमवक्ताले अगमबानी गरे अनि राजा यहोशापातले यो कुरा सुने, अब उनलाई चाहिँ निश्चित भयो कि मिकाया चाहिँ परमप्रभुका अगमवक्ता रहेछन् भनिकन। अनि परमप्रभुका अगुवा अगमवक्ता रहेछन् भनिकन भनेर अनि अगमबानी आइसकेपछि यहोशापातले अर्को कुरा चाहिँ त्यहाँ गरेनन्। तर हामी पछि हेर्दै गयौँ भने नि तल हामी पाउँछौँ कि त्यो राजा यहोशापात नै लडाइँमा चाहिँ गए। फेरि हेर्नुहोस् त, यहाँनिर राजा चाहिँ लडाइँमा गएको कुरा हामी त्यहाँ तल हेर्दै गयो भने हामी पाउँछौँ। राजा इसरायलको राजा आहाबसँग अनि मिकाया र आहाब मिलेर गए लड्न अरामको राजाको विरुद्धमा। तर लडाइँमा जाँदै गर्दाखेरि त्यहाँनिर झन्डै यहोशापातको मृत्यु भइसकेको थियो है। यहोशापातको मृत्यु हुन लागेको थियो। अनि यहोशापातले जसै त्यो इसरायलको राजा आहाब चाहिँ रहेछ भनिकन यहोशापातलाई मानिसहरूले, त्यो विरोधीहरूले चाहिँ शत्रुहरूले आक्रमण गर्न लाग्दै गर्दाखेरि राजा त्यहाँनिर यहोशापात चाहिँ कराएको कुरा हामी पाउँछौँ। यहोशापातले चिच्चाएर भन्छन्, चिच्चाएर उनी कराउँदै गर्दाखेरि त्यसपछि तिनीहरूले थाहा पाउँछन् कि ओ यिनी त होइन रहेछन् भनिकन है। यहाँनिर 32 पदले त्यो कुरा भन्छ, जब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे तब उनीहरू उठे, निश्चय नै इसरायलका राजा यिनी नै हुन्। अनि उनीहरूले तिनलाई आक्रमण गर्न फनक्क फर्के। तर जब यहोशापात चर्को स्वरले कराए तब ती रथहरूका सेनापतिहरूले तिनी त इसरायलका राजा होइन रहेछन् भनी देखे र उनीहरूले तिनलाई खेद्न छोडिदिए। यसरी चाहिँ बल्ल बल्लका बचेको कुरा हामी पाउँछौँ। राजा यहोशापात है, राजा यहोशापात यो लडाइँमा नजानु पर्ने भनिकन अगमवक्ताबाट अगमबानी पाए उनले, तर पनि थाहा छैन यिनी चाहिँ किन गए भनिकन है। सयौँ अगमवक्ताहरूले, आहाबका आफ्नै प्राइभेट अगमवक्ता, आफ्नै निजी अगमवक्ताहरूले चाहिँ त्यस्तै त्यस्तै कुराहरू भन्थ्यो, परमेश्वरको बाटोको सल्लाह दिन्थेन। अनि त्यो कुराहरू हुँदै गर्दाखेरि राजा यहाँनिर यहोशापातलाई त्यो कुरा चित्त बुझेन। अनि मिकाया अगमवक्ता साँच्चै परमेश्वरको अगमवक्ता आए। मिकाया अगमवक्ताले भनेका थिए यो लडाइँ हार्ने लडाइँ हो, आक्रमण गर्नु, लड्न जानु ठिक छैन भनिकन भन्दै गर्दाखेरि पनि राजा आहाबसँग यहोशापात गए। अनि यहोशापात लडाइँमा जाँदै गर्दाखेरि जस्तो अगमबानी आएको थियो त्यस्तै नै भयो। तर यहाँनिर यहोशापातले गरेको गल्ती चाहिँ के हो भन्दाखेरि साँचो अगमवक्ताबाट उनले अगमबानी सुन्ने इच्छा गरे। अनि उनीमा चाहिँ त्यो एउटा आत्मा खुट्टाउने, त्यो चाहिँ परमेश्वरबाट हो कि होइन, यो चाहिँ कसरी हो भनिकन उनीभित्र त्यो चाहिँ वरदान थियो। अनि त्यो चाहिँ आत्मिकी उनको स्तर थियो। अनि उनले मिकाया अगमवक्ताको अगमबानी सुनिसकेपछि, उनी त्यो कुराबाट सन्तुष्ट भइसकेपछि उनले गर्नुपर्ने चाहिँ के थियो भन्दाखेरि लडाइँमा नजानुपर्ने थियो। राजा आहाबसँग सँगै त्यो अरामको राजालाई त्यहाँनिर आक्रमण गर्न नजानुपर्ने थियो। तर यहोशापात गई पठाए। अनि गई पठाएपछि विपत्ति आयो। अनि जब विपत्ति आयो उनी झन्डै झन्डै मारिएका थिए। तब त्यति नै खेर चाहिँ उनी चर्को स्वरले कराए भनिकन यहाँ बताएको छ 32 पदले। जसै उनी चर्को स्वरले कराए त्यहाँनिर ती अरामीहरूले चाहिँ, त्यो अरामका त्यो सेनाहरूले चाहिँ थाहा पाए कि ओहो यिनी त इसरायलको राजा होइन रहेछन्, इसरायलको राजा आहाब होइन रहेछन् भनिकन उनीहरूले थाहा पाएर छोडिदिएको कुरा हामी पाउँछौँ। हेर्नुहोस् त राजा यहोशापातले गरेको गल्ती। राजा यहोशापातले के गर्नु पर्थ्यो भन्दाखेरि मिकाया अगमवक्ताले बोलेको अगमबानी अनुसार उनले चाहिँ चल्नु पर्थ्यो। अगमवक्ताले भने यो चाहिँ लडाइँ हार्ने लडाइँ हो, आक्रमणमा जानु हुँदैन भनिकन भन्दै गर्दाखेरि अनि राजा यहोशापात चाहिँ हो रहेछ भनिकन जानु पर्थ्यो नि त। किनभने उनले अब यो कुरा चाहिँ बुझ्दैछन् कि मिकाया चाहिँ परमेश्वरबाट आएका अगमवक्ता हुन् भनिकन। जसै मिकायालाई अगमबानी बोल्दै थिए नि राजा यो आहाबले चाहिँ पुरै मिकायाको पुरै एकदमै मिकायालाई चाहिँ एकदम घृणा गरेको, मिकायाको अनादर गरेको कुरा हामी यहाँ पाउँछौँ। अनि तर पनि मिकायाले चुनौती दिएका थिए, तपाईँ निश्चय मर्नुहुनेछ भनिकन राजा आहाबलाई। अनि एउटा चुनौती थियो, फर्केर आएपछि मलाई चाहिँ जिउँदै नराख्नु, यदि तपाईँ फर्केर आउनु भएन भने परमेश्वर मसँग बोल्नुभएको हुनेछ भनिकन मिकायाले भनिसकेका थिए। ती सयौँ अगमवक्ताहरू जो चाहिँ परमेश्वरबाटको नभइकन मानिसलाई खुसी बनाउने अगमवक्ताहरू थिए, तिनीहरूले भन्दै थिए यो तिम्रो निश्चय पनि राजा आहाबले चाहिँ जित्नुहुनेछ भनिकन। जब मिकायाले साँचो अगमबानी गरे नि ती सयौँ अगमवक्ताहरूले मिकायाको चाहिँ गिल्ला गरे, मिकायाले चाहिँ ठट्टा गरे, मिकायाको अनादर गरे। तर पनि त्यो सबै कुरा चाहिँ यो यहोशापातले देखिरहेका थिए। अनि यहोशापातले यो कुरा थाहा थियो कि मिकाया चाहिँ साँचो अगमवक्ता हुन् भनिकन। तर साँचो अगमवक्ताबाट साँचो अगमबानी आउँदै गर्दाखेरि पनि राजा यहोशापात अटेरी भएर अघि बढे अनि झन्डै उनको ज्यान गुम्यो। प्रियहरू, तपाईँ र म जीवनमा नि दुईवटा कुरा गल्ती गर्छौँ।
पहिलो कुरा त नि हामी विश्वासीहरूको सबैभन्दा विश्वासीहरूको जीवनमा धेरैपटक हामीलाई त्यो आत्मिकी त्यो स्तर नै हुँदैन, कुन चाहिँ परमेश्वरबाटको अगमबानी हो, कुन चाहिँ परमेश्वरबाटको होइन भनिकन। हामी धेरैपटक नि शत्रुको छलमा हामी परिसक्छौँ, शत्रुका त्यो घिनलाग्दा फोहोर कुरामा हामी चाहिँ त्यो पत्याइसक्छौँ। अनि हामीले चाहिँ साँचो अगमवक्ता र झुटो अगमवक्ता पनि छुट्याउन सक्दैनौँ। भन्नुको मतलब कुन कुरा चाहिँ परमेश्वरबाट आउँदैछ, कुन कुरा परमेश्वरबाट आउँदै छैन भन्ने कुराको नि छुट्याउन सक्दैनौँ। हामी जे कुरालाई पनि धेरैपटक हामी चाहिँ परमेश्वरबाट आएको मानिरहेको हुन्छौँ, धेरै कुरालाई हामी चाहिँ परमेश्वरबाट होइन भनिरहेका हुन्छौँ। त्यो चाहिँ पहिलो कुरा हामी गल्ती गरिरहेका हुन्छौँ। र दोस्रो कुरा अनि हामी यहोशापात राजा जस्तो धेरैपटक हामीले यो परमेश्वरबाट हो अनि यो चाहिँ परमेश्वरबाट होइन भनिकन छुट्याउनसम्म पुग्छौँ, त्योसम्म छुट्याउँछौँ। तर छुट्याइसकेपछि परमेश्वरबाट आएको कुरालाई त हामीले के गर्नुपर्छ, शिरोपर गर्नुपर्छ। अनि परमेश्वरबाट आएको कुरामा हामी चाहिँ लागि पर्नुपर्छ। अनि अघि बढ्नुपर्नेमा हामी के गर्छौँ, परमेश्वरबाट आएको हो यो कुरा भनिकन हामीलाई थाहा छ, तर पनि त्यो कुराको विरुद्धमा परमेश्वरले नगर भनेको कुरा, परमेश्वरले नजा भनेको कुरा, नजा भनेको ठाउँमा, परमेश्वरले त्यो नहेर भनेको ठाउँमा, नबोल भनेको कुरा चाहिँ हामी बोली पठाउँछौँ, गई पठाउँछौँ अनि त्यहाँ त्यो कुराहरू गरी पठाउँछौँ अनि त्यहाँनिर आपद आउँछ। प्रियहरू, यहाँनिर यहोशापातको जीवनमा नि, यहोशापातको जीवनमा वास्तवमा ठुलो आपद आएको, किन भन्दा उनले थाहा पाई थाहा पाई पनि परमेश्वरले नचाहनु भएको कुरालाई उनले कदम चालेका छन् राजा यहोशापातले। प्रिय, तपाईँहरू मेरो जीवनमा पनि मैले अघि नै भनिहालेँ, पहिलो कुरा त परमेश्वरबाट आएको के हो अनि संसारबाट आएको कुरा के हो, परमेश्वरबाट नआएको कुरा के हो, परमेश्वरको इच्छा योजना के हो र परमेश्वरको इच्छा र योजना के होइन भनिकन हामी त्योमा नै हामी चाहिँ दुविधामा हुन्छौँ। त्यो कुरामा चाहिँ हामी चाहिँ एकदमै निश्चिन्त हुँदैनौँ। अनि त्यो नै हाम्रो, किनभने त्यो हाम्रो आत्मिक त्यो स्तर बढेकै हुँदैन। जे कुरालाई हेर्दै गर्दाखेरि हामी सम्मै देख्छौँ, धमिलै देख्छौँ, किनभने हामीमा त्यो आत्मिक स्तर बढ्ने नबनेको कारणले गर्दा। अनि अर्को कुरा चाहिँ त्यसपछि हामीसँग आत्मिक स्तर पनि छ, हामीले छुट्याउन सकेका छौँ परमेश्वरबाटको कुन हो, परमेश्वरबाटको कुन कुरा होइन भनिकन। तर पनि फेरि हामी गर्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि फेरि के गर्छौँ, परमेश्वरबाट नआएको कुरालाई चाहिँ हामी पछ्याउँछौँ। परमेश्वरले नगर भनेको कुरा, परमेश्वरले मनाही गर्नुभएको कुरा, परमेश्वरले हामीलाई रोक्नु भएको कुरामा चाहिँ हामी अघि बढ्छौँ अनि हाम्रो जीवनमा आपद आउँछ। प्रियहरू, तपाईँहरू मेरो जीवनमा परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई, परमेश्वरको अगुवाईलाई हामीले अटेरी गरेर मिच्दै गर्दाखेरि तपाईँहरू मेरो जीवनमा कति धेरै अन्यलता, कति धेरै आपद विपदहरू आइसकेको छ। अनि त्यो कुरा चाहिँ तपाईँहरू मैले भोगेका छौँ, त्यो कुरा त तपाईँहरू मैले अनुभव गरेका छौँ, त्यो कुराको तपाईँ र मलाई प्रशस्तै प्रशस्तै अनुभव छ। तपाईँ र मेरो जीवनमा ती कुराहरू चाहिँ हामीले चाखेका छौँ। र पनि परमेश्वरको वचनले आज हामीलाई दिने सान्त्वना र आज हामीलाई दिने उत्साह चाहिँ यो हो प्रियहरू, यदि तपाईँ र म परमेश्वरले नगर भनेको कुरामा गर्दै गर्दाखेरि हामी गएर खतरामा परेका छौँ, खतराको जोखिमको त्यो घेरामा हामी छौँ भने तपाईँ र मलाई परमेश्वरले आज चर्को गरिकन कराउने अनुग्रह गर्नुहुन्छ। हालेलुया। आज परमेश्वरले यहोशापात राजालाई जसो अनुग्रह गर्नुभयो, राजा यहोशापात यहाँनिर चर्को गरिकन कराए भनेको छ, परमेश्वरको नाउँको पुकारा गरे अथवा त्यो शत्रुहरूलाई म यहोशापात हुँ भनिकन भने हामीलाई थाहा छैन, तर पनि उनले चर्को गरिकन कराउँदै गर्दाखेरि परमेश्वरको निगाह उनको जीवनमा पर्यो। यहाँनिर यो खण्डमा हामी त्यही कुरा पाउँछौँ। तपाईँ र म आज परमेश्वरले नगर भनेको कुरा, परमेश्वरले मनाही गर्नुभएको कुरा, परमेश्वरले हामीलाई रोक्दै गर्दाखेरि पनि हामी अटेरी भएर अघि बढ्दै गर्दाखेरि तपाईँ र म जोखिममा फँसेका छौँ भने, तपाईँ र म खतरामा छौँ भने, तपाईँ र म दलदलमा भाँसिएका छौँ भने, आज हामी यदि चर्को गरिकन परमेश्वरमा कराउँछौँ, परमेश्वरको पुकारा गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई सुन्नुहुन्छ। परमप्रभुले तपाईँ र ममा निगाह गर्नुहुन्छ। हालेलुया। परमेश्वरको वचनले भन्छ परमप्रभुले हामीलाई सुन्नुहुन्छ। परमप्रभुको निगाह हाम्रो जीवनमा छ। परमप्रभुले हाम्रा पुकारहरूमा सधैँ उहाँले निगाह गर्नुहुन्छ। जब हामी चर्को गरिकन कराउँछौँ परमप्रभुले हामीलाई सुन्नुहुन्छ। हालेलुया। परमप्रभु सुन्ने परमेश्वर हुनुहुन्छ। परमप्रभुको वचनले हामीलाई त्यही भन्छ, जब जब हामी पुकारा गर्छौँ, जब जब पनि परमेश्वरलाई हामी पुकार्छौँ, उहाँले सुन्नुहुन्छ। उहाँले हामी माथि दया र कृपा गर्नुहुन्छ। हालेलुया। परमप्रभु जीवित अनि शक्तिशाली हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएका हुन्, परमेश्वरलाई प्रशंसा भएका हुन्। यहाँनिर भजन सङ्ग्रहको पुस्तक 40 अध्यायको 1 पदले भन्छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। अनि यहाँ यहोशापातले चर्को गरिकन कराए, चर्को गरिकन कराए, किनभने उनी चाहिँ त्यो खतरामा थिए, उनी चाहिँ जोखिममा थिए, उनको प्राण, उनको ज्यान चाहिँ जानु आँटेको थियो। हालेलुया। अब चाहिँ तपाईँ र मैले नि हामी जति नै पर गएको भए पनि, जति नै हामी परमेश्वरको अगुवाईलाई थाहा गर्दै गर्दै पनि हामी अटेरी भएर हाम्रा कदमहरू चाल्दै गर्दाखेरि हामी मृत्युको सङ्घारमा, विभिन्न किसिमका विपत्तिको त्यो त्यहाँनिर घेराभित्र अनि त्यहाँनिर डरको अनि विभिन्न किसिमको बन्धनमा पुगिसकेको भए पनि आज हामी परमेश्वरको नाउँलाई पुकार्छौँ भने परमेश्वरले हामीलाई सुन्नुहुन्छ। प्रिय, आज हामी परमेश्वरलाई पुकारौँ, चर्को गरिकन पुकारौँ, चर्को गरिकन पुकारौँ, परमप्रभु मलाई निगाह गर्नुहोस्, परमेश्वर म माथि दया गर्नुहोस् भनिकन हामी भनौँ, परमेश्वरले सुन्नुहुनेछ। अनि यहोशापात चाहिँ सकुशल फिर्ता आए, तर त्यो लडाइँमा त्यहाँनिर राजा आहाब चाहिँ मरेको कुरा हामी पाउँछौँ। हामी चर्को गरिकन परमेश्वरलाई पुकार्छौँ भने परमेश्वरको कृपा, निगाह अनि उहाँको सहायता र उहाँको दया हामीसँग छ। यस कारणले गर्दाखेरि जब हामी कराउँछौँ, जब हामी परमेश्वरलाई पुकार्छौँ, उहाँले सुन्नुहुन्छ। अनि जब परमेश्वरले हामीलाई सुन्नुहुन्छ अनि परमेश्वरमा हामी फर्किन्छौँ, परमेश्वरमा हामी बनिन्छौँ, परमेश्वरमा फेरि गरिकन खडा हुन्छौँ, त्यसपछि परमेश्वरको महिमा गर्नु तपाईँहरूमा भुल्नु हुँदैन। तपाईँहरूमा पुकार्दै फेरि अनि परेसानी हुँदै फेरि पुकार्दै परेसानी हुँदै गर्ने खालको तपाईँहरू मेरो जीवन हुँदैन, हुनु हुँदैन। त्यो त चक्र हो। तर हामी चक्रबाट निस्केर हामी चाहिँ परमेश्वरको महिमामा खडा हुनेको लागि परमेश्वरले हामीमाथि कृपा गर्नुहुन्छ। आज तपाईँ जति नै पर गए पनि, आज तपाईँ जस्तोसुकै खतरा र जोखिमसँग सामना गर्दै गरेको, जुझ्दै गरेको भए पनि, तपाईँको अनाज्ञाकारिताले परमेश्वरको अगुवालाई मिचेको कारणले गर्दा, थाहा पाए थाहा पाए तपाईँ अटेरी भएको कारणले गर्दा, घमण्डे र हटी भएको कारणले गर्दा तपाईँ पर पुगेको भए पनि, तपाईँ चाहिँ आपद विपदको घेरामा परेको भए पनि, तपाईँ जोखिममा फसेको भए पनि, आज परमेश्वरलाई पुकारा गर्नुभयो भने परमेश्वरले बचाउने, तपाईँलाई क्षमा गर्ने, उहाँमा फर्काउने कृपा अनि निगाह गर्ने प्रतिज्ञा परमेश्वरले हामीलाई गर्नुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरलाई आज पुकारौँ। हामी ठिकै छौँ, परमेश्वरमा छौँ भने परमेश्वरलाई महिमा भएको होस्। राजा यहोशापात परमेश्वरको साँचो अगमवक्ताबाट आएको साँचो अगमबानीलाई शिरोपर गरेर उनी लडाइँमा नगएको भए त्यत्रो आपदको अनुभव नै गर्नुपर्ने थिएन। तर प्रियहरू, हामीले हेऱ्यौँ नि यहाँ यहोशापातको जीवनमा कि उनी अटेरी गरे अनि उनी जाँदै गर्दाखेरि, तर पनि परमेश्वरको कृपामा उनले चाहिँ पुकारा गर्दै गर्दाखेरि उनी चाहिँ त्यो सबै जोखिमबाट, ज्यान जाने जोखिमबाट, मृत्युबाट उनी बाँचेर आए। प्रियहरू, आज तपाईँ र मलाई परमेश्वरले मार्नको लागि तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको, बोलाउनु भएको होइन, अलग गर्नुभएको होइन, जीवन दिनको लागि, प्रशस्तताको जीवन र उन्नति र आनन्द र शान्ति र फलिफाप र समृद्धिमा लैजानको लागि, सम्पन्नतामा लैजानको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको हो। आज हामी पुकारा गर्छौँ भने परमप्रभुले हाम्रो पुकारा सुन्नुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ प्रियहरू? तपाईँ कहाँ हुनुहुन्छ प्रियहरू? हामी कहाँ छौँ? हामी कहाँ छौँ? अनि हामी आपदमा छौँ भने आज हामीले परमेश्वरलाई पुकारा गरौँ। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गरौँ। परमेश्वर, हामी तपाईँलाई महिमा, आदर, भक्ति, प्रशंसा दिन्छौँ तपाईँको दया र कृपाको लागि। हामी धेरैपटक प्रभु तपाईँको वचन, तपाईँको अगुवाई हामी स्पष्ट रूपमा पाउँदा पाउँदै पनि तपाईँको अगुवाईको विपरीत हामी चल्छौँ, हाम्रा कदमहरू अगाडि बढाउँछौँ, हामीमा विपत्ति आउँछ। प्रभु, हामी यस घडी प्रार्थना गर्छौँ, जति पनि सङ्कष्टमा हुनुहुन्छ यस घडीमा तपाईँ परमेश्वरको आज्ञालाई मिचेको कारणले गर्दा उहाँहरूलाई कराउने हृदय दिनुहोस्। उहाँहरू कराउँदै गर्दाखेरि तपाईँको कृपा तपाईँले देखाउनुहोस् र उहाँहरू फर्किन सक्नुभएको होस्। जीवनमा तपाईँमा, तपाईँको उपस्थितिमा फर्किन सक्नुभएको होस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई परमप्रभुलाई पुकारा गर्ने र उहाँको कृपा पाएर उहाँमा फर्केर उहाँको महिमा गर्ने निगाह गर्नुभएको होस्। आमेन, आमेन।